हेलो, गुड मर्निङ गाइज। उठिसकेँ म। अब नयाँ वर्ष, नयाँ दिन, 2083को फर्स्ट दिन। भर्खर कति 10:30 बजे उठिरहेको छु, किनकि अब हिजो नटरामेश्वर घुम्न गएको, खुट्टा दुखेर मर्नु भइरहेछ। तिघ्रा पुरै फर्केर बल्ल भर्खर राम्रोसँग उभ्या भने त भर्खर 10:30 बजे हो। बिहानै एकचोटि मम्मीले तेल लगाइदिएर फेरि सुतेको थिएँ, बिसो हुन्छ कि दिउँसोसम्म अफिस जान सक्छु कि भनेर। 12 बजीदेखि अफिस थियो, अब त्यो पनि जान सकिँदैन जस्तो छ। खुट्टा दुखेर मर्नु भएको छ पुरै, राम्रोसँग हिँड्नै हुँदैन। हेरौँ अब दिउँसोभरि के के गरिन्छ। त्यसै खासै त केही नै हुँदैन, आज म सुतेरै बस्छु होला सायद। त्यही पनि हेरौँ अब नयाँ वर्षको नयाँ दिनमा के के गरिन्छ, के के खाइन्छ। मान्छेहरू चाहिँ कति घुम्न गयो होला, कता कता मस्त रमाइलो गरिरह होलान्। अब के गर्नु, आफू त हिजो घुम्न गइयो, अब आज चाहिँ नि रेस्ट, अफिस नै जान सकिएन बिचरा। अब हाउसफुल हाउसफुल थियो होला, अरूलाई चाहिँ नि भार पर्छ, सायद गाली पनि खान्छु होला मैले। के गर्नु अब, हेल्थ कम फर्स्ट, केही गर्न पनि सकिँदैन। म त अस्तिको चोटि पनि म जान त गएको थिएँ लटरमेश्वर, भोलिपल्ट लिभ ल्याएको थिएँ, त्यस्तो धेरै गाह्रो त भएको थिएन। तर योचोटि मेबी अब अर्कोपट्टि बाटोबाट गएको भएर हो कि उकालो र ओह्रालो धेरै नै थियो, लास्ट गाह्रो भयो। अरूभन्दा नि ल पिडुल्ला सिडुल्ला दुख्या भयो नि हो भन्नु, तिघ्रामा पुरै मासु नै उल्टो परे जस्तो भएर पुरै मासु दुखाएको छ। के गर्न पनि सकिँदैन त्यसलाई। अब हेरौँ, म माथि किचनमा जाऊँ, के के भइरहेछ, के के पाकिरहेछ हेरौँ। नयाँ वर्षको दिनमा को को छन्, को को के के गरिरहेछन् घरको सबजना। ड्याडी त सायद अफिस गइसक्नुभयो, अरूहरू चाहिँ नि के के गरिरहेछन् अब सब मम्मीहरू हेरौँ। माथि किचनमा आलु पाकिरहेको रहेछ, मम्मी यता छन्, आलु पकाउने मान्छे यसरी बसिरहेछन्। कोही आलु तास्दै मोबाइल हेर्दै। त्यही हिजो घुम्न गएको हाले अरे। यो भित्र चाहिँ मासु छ जो म खान्न। अर्को भुटे आलु यता छ। कस्तो हो यो झिङ्गा आलु। यसमा छ मस्यौरा, भात, यता के पाक्दैछ?
अचार पाक्दैछ फेरि।
अचार यता पाक्दैछ। दिउँसभरि यही खाने बस्ने, यही हो हाम्रो नयाँ वर्ष। अरू त केही पनि छैन। अब यही भुटे आलु खाने। मेरो भाइको त कामै छैन, ऊ खानै नखाइकन किम्बु खान गएर चाहिँ यहाँ बोटभित्र छिरिरहेछ, खुट्टा मात्रै देखाएछ। अब किम्बु पाकिसक्यो होला, अब दिउँसो हामी पनि किम्बु टिपेर अनि मिल्कसेक बनाएर खानुपर्छ, क्या मिठो हुन्छ। म चाहिँ नि फेरि अब आफ्नै कोठामा आइसकेँ। किचनमा आलु भुट्या रहेछ, अब आलु र केचप खान्छु। अनि यहाँ मही ल्याउनु भएको रहेछ बुवाले, मही खान्छु खाना खाने बेलामा। गाली खाएर आइसकेँ, भात खाने बेलामा यस्तो यस्तो हजार थरी खा भनेर। केही छैन, गाली खायो भने केही हुँदैन। सुतेर उठेँ म, दिउँसो 2 बजिसकेछ, भोक लाग्यो। अब माथि किचन जान्छु अनि खाना खान्छु। खाना अलिक थोरै नै खान्छु, किनकि आज बेलुका मेबी करेन्ट चाउचाउ खानुपर्छ होला सायद। यत्रो टन्टलापुर घाम लागेको छ, पुरै गर्मी नै गर्मी भएर छ। खानामा छ हामीसँग मस्यौराको तरकारी, आलु, भुटे आलु, अनि पछि फेरि लाइक अचारवाला आलु। यो चाहिँ नि के हो यो लसुन प्याज नहालेवाला होला आमाको लागि वाला, अनि यो लसुन प्याज हालेवाला। यति चार थरी छ, चार थरी छ हामीसँग। मासु नि छ तर म खाँदिनँ। अनि मही एक ग्लास फेरि। गर्मीमा त लाइक मही मलाई दिनको पाँचचोटि दियो, म पाँचचोटि नै खाइदिन्छु क्या, त्यस्तो मिठो लाग्छ मलाई। घरमा बस्यो भने लाइक बरु मासु अन्डाहरूको त्यस्तो धेरै केही लाग्दैन, मही दही अनि दुधको चाहिँ नि दिनको एकचोटि चाहिँ नि लाइक चाहिन्छ भनौँ न। खानासँग होस्, दिउँसो खाजासाजासँग होस्, बेलुका होस्, एक थरी न एक थरी त। अब यति खान्छु अहिलेलाई, अनि फेरि बेलुका केही खानुपर्छ पछि 2-3 घन्टापछि फेरि सुतिन्छु यो खाएर। अरू त केही काम छैन मेरो आज। हेलो गाइस, उठेँ म, 6 बजिसकेछ। किन मोबाइल हेर्दा हेर्दै निदाएछु।
झन् किम्बु टिपेर लिएर आउँला, अनि पछि मिल्कसेक बनाउँला भनेर त ल म त मस्त निदाएछु। अब उठेँ, जान्छु तल, भाइहरू के गरिरहेछन् हेरौँ। अनि भाइसँग किम्बु टिप्छु, अनि किम्बुको मिल्कसेक बनाउनु पर्छ बिहानदेखि। त्यसपछि सुत्दा सुतैछु, यसो बाहिरतिरको हावा पनि खान पर्यो, बाहिरतिर जान पर्यो, टाउको दुखिसक्यो। ल अब जाऊँ तल, भाइ के गरिरहेछ हेरौँ है। ल हामी आइपुग्यौँ किम्बु टिप्ने ठाउँमा। किम्बु भाइ पाक्या त छ, रातो रातो मात्रै छ त। कुनै कुनै चाहिँ पाक्या, कुनै ए त्यहाँ तलको चाहिँ पुरै पाक्या रहेछ। ल अब त्यो टिफिनको भाँडा ल्याएको छ, यसको एक भाँडा टिप्ने अनि गएर माथि मिल्कसेक बनाउने। वाह, टिप्ने ट्रिक पनि खतरा रहेछ त। ल अब टिप्छु म अनि जाने माथि। ल हामीले चाहिँ किम्बु ल्याइसक्यौँ, पखाली पनि सकेँ मैले। अब यसको यो माथि माथिपट्टिको चाहिँ यो ग्रिन ग्रिन कलरको चाहिँ निकालेर मिक्सीको यो यसमा हाल्छौँ। अनि त्योपछि दुध हालेर यसमा घर्र पारेपछि रेडी हुन्छ हाम्रो मलबेरी मिल्कसेक। के भन्छ है?
Mulberry milkshake.
किम्बुलाई इङ्ग्लिसबाट मलबेरी भन्छ। यो चाहिँ एकै ठाउँमा राखेँ, अहिले युनाले गाली गरेर फेरि किचन फोहोर भयो भनेर। ल त्यति म चाहिँ नि अब दिउँसभरि खाएको भाँडा माझ्छु।
डेन्जरै।
ल हामीले सबै छुट्याइसक्यौँ, डाँठ भएको र डाँठ नभएकोलाई। वा मारी उनीहरूले। अब यसमा दुध हाल्छौँ हामी, धेरै त हाल्दैनौँ, जस्ट यति तिनजना मात्रै त खाने हो, म, बहिनी र भाइ। यही। अनि अब मिक्सरमा हालेर घर पाएपछि मिल्कसेक रेडी। वाह, मेरो काम एकचोटिकै हात हटेको थियो है। घट न घट्यो भयो कि भएन? भयो। ल अब कालो चिया बनाउने अर्डर आयो उताबाट। आमा बुवा नि खाने हो कि सोध त।
त भिडियो बनाइरहेछ साझा नि। नहाल है, पोस्ट गरिसक्छ नि।
दुध नै पर्पल भयो उडेर।
साँच्ची?
अलिअलि पर्पल पर्पल देखिरहेको।
आमाहरूलाई पनि सोध त, म चिया बनाइदिन्छु।
कालो चिया बनाइदिनु सबजना बुवा आमालाई बनाइहाल्यो थोरै।
ल अब कालो चिया बनाउने। कस्तो भयो हौ मिल्कसेक त? चम्चा लिएर आएको त धेरै नै बाक्लो भयो जस्तो छ।
दुधे दुध होला। किरानाले?
छैन। ए, केरा थियो, केरा भने नहाल्ने होस्। यो नै यस्तो भयो है, बाक्लो नि बाक्लो।
यो चाहिँ के थियो अनि अब?
यही खाने। यसले पुसिहाल्न। ल पुस, म चिया बनाउँछु अब। पानी बनाउँछु कतिजनाले हो।
तेरो भ्लगमा म लाइक गरिदिन्छु है।
हुन्छ।
घरको सबजनाको फोनबाट गर त।
हुन्छ, त्यही घरको मात्रै त नि, अरू कसले हेर्छ र?
अरू मान्छेहरूलाई पनि भन्न, मनिका दिदी, मनिक दाइ, मेरो भ्लगमा।
सबैले सेयर गर्दैन फेसबुक जो फ्रेन्ड छ।
अनि के अरे, गोल्डन प्ले बटन आउँछ, डायमन्ड प्ले बटन।
त्यही बोकेर बस्छ नि।
मेनिफेस्ट गरेर गोल्डन प्ले बटन आउँछ भने।
कसरी हाल्ने युट्युबमा? त्यो पहिला भिडियो खिच्ने होइन?
अँ।
अनि कसरी हालिन्छ?
भिडियो खिच्ने, एडिट गर्ने अनि हाल्ने।
कति टाइम लाग्यो?
एडिट गर्न?
खै मैले
पोस्ट हुन टाइम लिन्छ नि होइन?
6 मिनट कि 7 मिनट लाग्यो। अहिले के के खानेकुरा बनाएको देखाउँछ नि होइन, म चाहिँ नि चिया बनाएको देखाउँछु। चिया बनाएको ट्युटोरियल। यदि तपाईँहरूलाई चिया बनाउन आउँदैन भने चाहिँ नि फर्स्टमा पानी हाल्ने, त्यो पनि कालो चिया है, सेतो चिया पनि होइन। पहिला पानी हाल्ने, ग्यास अन गर्ने। हाम्रोमा चाहिँ लाइटर चाहिँदैन, अटोमेटिक हो। हजुरहरूकोमा चाहिँ लाइटर चाहिन सक्छ, त्यही भएर कट्याक्क गरेर ग्यास बाल्ने। त्योपछि फर्स्टमा चिनी हाले पनि हुन्छ, चियापत्ती हाले पनि हुन्छ। मैले चाहिँ चियापत्ती हाल्ने। हाम्रो घरमा चाहिँ नि सुगरको बिरामी पनि छन्, सो फर्स्टमा चाहिँ नि अलिकति मात्रै चिनी हाल्ने।
एक चम्चा।
अरूको थिचेर चलाउने होला।
अनि पछि चिनी अलिकति मात्रै हाल्ने, अनि पछि हाल्ने अरू चिनी चाहिँ। त्योपछि त्यस्तो मसलाहरू त केही छैन, तर म चाहिँ नि चिया बनाउँदाखेरि सधैँ अदुवा चाहिँ नि हाल्छु। अनि अलिकति अदुवा हाल्ने। ल भाइ, काट त अदुवा।
अदुवा खाएर पदुवा हुनु मन छैन गाइस।
अदुवा हाल्ने। अनि त्योपछि अब यो भाँडोमा के के छ हेरौँ। त्योपछि ल्वाङ हाल्ने।
उही झन्डै हात काट्यो। गाइस, हात काट्ला काट्ला जस्तो भइसक्यो।
ल, अब चियामा हालिदिइसक्यौँ, अदुवा पनि हालिदिइसक्यौँ, अनि पछि ल्वाङ मरिचहरू पनि हालिदिइसक्यौँ। ल आमै आमै, बाहुबली ल।
भारी सिलिन्डर हो।
मलबेरी मिल्कसेक खान्छौँ हामी, किम्बुवाला मिल्कसेक। मैले चाहिँ यति लिएँ, अब भाइ र बहिनीले चाहिँ कति कति खान्छन् कुन्नि। कस्तो लाग्यो त भाइ तँलाई?
राम्रो छ।
खाइ हेरिस्? राम्रो छैन कि मिठो छ कि छैन भन्न।
मिठो छ।
मिठो छ?
हेर्नुहोस् मेरो मुखको रियाक्सन।
मिठो छ?
मिठो छ।
9:30, 10 बज्न लागिसक्यो। सबजना खानासाना खाएर पनि सुत्न गइसके। म चाहिँ नि अब करेन्ट चाउचाउ बनाउँछु, अन्डा र करेन्ट चाउचाउ, अनि खान्छु अनि सुत्छु। अब केही काम छैन अरू त मेरो। त्यसै भनेको थिएँ करेन्ट चाउचाउ खान्छु भनेर, नखाएको पनि धेरै दिन भइसकेको थियो। So let's go. फर्स्टमा चाहिँ नि अन्डा उसिन्न राखिदिएँ मैले एउटा। त्योपछि अब एकछिनमा चाउचाउ हाल्छु, अनि त्योपछि पाकेपछि तलै कोठामा लिएर जान्छु, अनि केही यसो एउटा मुभी हेर्दै खान्छु। सो आजको लागि जस्ट यति नै। अब मेबी म सोचिरहेको छु दिनदिनै जे जे गर्छु त्यो त्यो चाहिँ नि खिच्दै भ्लगमा हालौँ भनेर। लाइक हेर्ने त मोस्टली त्यस्तो कसैले पनि होइन, जस्ट मेमोरी हुन्छ नि त के के गरेको थिएँ मैले भनेर। अब घरमै सबैले हेऱ्यो भने हेरे भइहाल्यो, त्यो पछि अब एक दुईजना कुनै साथीहरूलाई थाहा भयो भने हेर्लान्, नत्र त कसले नै हेर्ला र। त्यही पनि लाइक मेमोरी हुन्छ नि पछि गएपछि मैले के के गरेको थिएँ भनेर। सो मेरो 2083को रिजोल्युसन भनेर चाहिँ नि त्यही हुन्छ, अरू त केही पनि होइन। त्यही पनि इफ बाहिर कसैले हेऱ्यो भने चाहिँ नि आजको लागि यति नै। अब अरू चाहिँ नि सब भोलिको भ्लगमा। त्यही भएर च्यानललाई लाइक, सेयर र सब्सक्राइब चाहिँ नि गर्नु होला। Bye bye.